हेलो साथीहरू, सबैजनालाई नमस्ते। अनि त्यसपछि के भन्छ अरे, welcome to mini vlog. आजको भिडियोमा चाहिँ म के भन्न आएको भने साथीहरू, म चाहिँ हैन काममा जान्न नि त, अस्ति नै काममा गएको भिडियोहरू राखिरहन्थ्यो, कामबाटै भिडियो स्टार्ट गरिरहन्थ्यो। मैले चाहिँ काम छोडेको नि 4-5-6 दिन भयो हैन, बिहिबारबाट यता गएको छैन हैन। अनि के कारणले गएन भन्नुहुन्छ होला हैन, कारणहरू पनि हजुरहरूलाई भोइस मेसेजहरू देखाएर हैन देखाउने छु हैन। कारण के हो भन्ने कुराहरू सबै बुझाउने छु। हजुरहरूले भिडियो फुल वाच गरिदिनु होला है, अनि त्यसपछि सपोर्ट पनि गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएन भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू है। त भिडियो स्टार्ट गर्छु। अब मैले के अरे त्यहाँ काम छोड्नुको कारण के हो भने साथीहरू, कारण त्यस्तो ठुलो केही पनि छैन हैन। एउटा कपडाको न्यु हो हैन। कपडाको न्यु भन्ने बित्तिकै फेरि हजुरहरूले कपडा के भएछ भन्ने सोच्नुहुन्छ होला। कपडा चाहिँ एउटा नयाँ कुर्ता थियो हैन, त्यो भिजाएर अनि छोडेछु, कारण त्यही नै हो हैन। अनि भोइस मेसेजहरू पनि सुन्न सक्नुहुन्छ। मैले हिजो अस्ति नै भिडियो बनाउँछु भनेको थियो, बहिनीको घरतिर गएँ। बहिनीको घरतिर जाँदा चाहिँ मैले यो मोबाइल लगेन, यो मोबाइल लगेको थियो। सो त्यसैले चाहिँ मैले भिडियो खिच्न सकेन। योबाट हजुरहरूलाई थाहा छँदैछ हैन, भिडियो राम्रो आउँदैन भनेर चाहिँ, त्यही भएर चाहिँ मैले भिडियो खिचेन कि साथीहरू, भिडियो खिचेन। ल साथीहरू, म हजुरहरूलाई चाहिँ यो मलाई चाहिँ के के भन्नुभएको छ म भोइस मेसेजहरू सुनाउँछु, मेसेजहरू देखाउने छु है त साथीहरू।
उठ्दैन फेरि के गरेको, अलि लापरवाही भएछ है। मेरो कुर्ता उहाँ साबुनमा भिजाएर राखेको त्यसै छ। त्यो नयाँ कुर्ता हेर त खुइलियो रातभरि। कति बेर भिजाएको र उतिखेर धुन सकिन्न? सबै काम छोडेर भयो नि त, भिजाएका कपडा त भ्याउन पर्छ नि त धोएर।
ल हेर्नु, मान्छेलाई काम गर्ने मान्छे भनेर यसरी होइन नि त बोल्ने तरिका। त्यही अनि त्यही माथि मेरो छोरीको दिमागमा असर पर्छ होइन। मेरो छोरीले यसरी भोइस मेसेज यति चर्को स्वरमा बोलेपछि, आफ्नो मम्मी बाबाले जति चर्को स्वरमा बोले पनि केही जस्तो नलाग्ने रहेछ, तर यो भोइस यही चर्को स्वरमा चाहिँ अरू कसैले आफूलाई गाली गरेको भए, उसलाई गाली गरेको त होइन नि, छोरीलाई गाली गरेको त छैन नि, मलाई छ नि, तर पनि यस्तो चर्को स्वर छोरीले सुन्दा चाहिँ मलाई नरमाइलो लाग्यो क्या, नरमाइलो फिल भयो होइन। सो साथीहरू, यही कुरालाई चाहिँ म उहाँ काममा गएपछि यही कुरालाई मलाई मात्रै भनेको भए नि त हुन्थ्यो नि त। अनि उहाँ भोइस मेसेज पठाउनु भएपछि त छोरीले सुन्ने भयो होइन। अनि त्यही भएर चाहिँ म चाहिँ काममा नजाने भनेर चाहिँ म चाहिँ बसेको साथीहरू। अनि अरू पनि सुन्नु है।
लापरवाही भएछ है, काममा अलि लापरवाही भएछ।
काममा चाहिँ लापरवाही भएको छ अरे कि मैले त्यसरी लापरवाही गरेर काम गरेको भए मैले कामै नगरिकन बस्थेँ होला होइन। केमा चाहिँ लापरवाही भएछ, एउटा कुर्ता भिजाएर बिर्सिँदाखेरि चाहिँ काम लापरवाही भएर होइन। पहिला पनि मैले बिर्सेको होइन, कपडा भिजाउने पारी हुँदा त बरु एक टाइम थियो होइन, सरलग भिजा उ गरिसकेपछि चाहिँ मैले काम के अरे काम चाहिँ कहाँबाट चाहिँ भएछ कि
तपाईहरुलाई पनि पेन जादु तेल चाहिएको छ भने भिडियोको स्क्रिनमा नम्बर छ, फोन गर्नुहोला, जहाँ तपाई हुनुहुन्छ त्यहाँ आइपुग्छ।
सरी भिडियो बनाउँदा बनाउँदै चाहिँ भयो। अनि लापरवाही भयो अरे, मैले चाहिँ के लापरवाही गरेँ, त्यति एउटा कपडा भिजाएको कारणमा लापरवाही भएर होइन। मैले के भन्छ अरे, यदि एक लट मात्रै एक टाइम मात्रै काम गर्न जाने भएदेखि मैले सर्लक्क काम भ्याएर हिँड्थेँ होला होइन। अब बेलुका पनि जानुपर्छ, बेलुका जानु परेपछि के हुन्छ त भन्नुहोस् न, हजुरहरू आफैले भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। बेलुका जानु परेपछि अब ल अहिले आएर गरौँला भन्ने हुन्छ, बिर्सिन्छ मान्छे, रोबोट होइन नि त, काम सबै काम एकैचोटि भएन। अनि उहाँले फेरि केही काम गर्नुहुन्न होइन, बारीतिर जानुहुन्छ, यसो धारहरू गर्नुहुन्छ, घरमा अब त्यस्तो केही सहयोग गर्नुहुन्न, काम गर्ने सबै मैले नै हो। अनि त्यसपछि भन्नुहुन्छ लापरवाही भयो भनेर भन्नुहुन्छ। ल ठिकै छ, लापरवाही मैले काम लापरवाही गरेँ होइन। अनि फेरि उहाँ आन्टीहरूले चाहिँ मलाई कहिले पनि काम गर्ने मान्छे जस्तो गरेर राख्नु भएन कि, के अरे सबै आफ्नै घरको फ्यामिली जस्तो गरेर राख्नुभयो होइन। त्यही भएर पनि चित्त दुखेको होला, पहिल्यैदेखि काम गर्ने मान्छे हो यो भनेर त्यस्तो सोचेर राख्नुभएको भए बरु त्यति मन दुख्ने थिएन होला होइन। सो साथीहरू त्यही नै होइन। अब अर्को मेसेज है त।
कपडा भिजाएर अनि त्यसै छोड्ने हो? त्यो नयाँ कुर्ता अलि धेरै लापरवाही भएछ है, अलि डराएर काम गर्ने गर। एकै फेरि एउटा काम एक फेरि यहाँ भ्याउने, अर्को काम अर्को फेरि गर्ने, सबै एकैचोटि भ्याउँछु भनेर अनि त्यहाँबाट आधा आधा छोड्ने होइन।
घरको काम हो होइन, अब कसरी गर्ने त नि, अब काम छुट्टिन्छ आधा आधा, सबै काम एकैचोटि भ्याउँछु भनेर के भन्न खोज्नुभएको यो चाहिँ कुरा बुझ्दिनँ होइन। घरको काम हो, जति जे काम गरे पनि देखिनँ। अब सरसफाइ गरेन अनि त्यहीँ अब केही फाल्यो भने उठाउनु पऱ्यो, फोहोरहरू कस्यारहरू देख्यो भने उठाउनु पऱ्यो होइन। अनि त्यसपछि त्यही माथि दिमागमा धेरै टेन्सनहरू भएको हुन्छ। अब गल्ती हुन्छ नि मान्छेबाट त हो नि साथीहरू, गल्ती हुने होइन र भन्नुहोस् त हजुरहरू आफै नै। अनि यहाँ फोन गर्नुभएको छ होइन, पछि फोन गर्नुभएको छ कि यहाँ फोन कस्तो हो कि फोन गर्नुभएको छ, यतातिर यत्रो भोइस मेसेजहरू छोड्नुभएको छ। यो भिडियोमा लामो हुनसक्छ, म अर्को भिडियोमा बनाउँछु होइन। अनि अब फेरि बुहारीको पनि म मेसेजहरू देखाउने छु होइन। त्यही भएर नि साथीहरू बोल्नको अलिकति ऊ भएन भने आफैले हो कि दुःख पाइने भनेको। यदि आज उहाँले त्यति एउटा कपडाको लागि म वहीँ गएपछि भन्नुभएको भए बरु यस्तो हुन्थेन होला होइन। यसरी भोइस मेसेज छोड्नु भयो नि त, यसरी भोइस मेसेज छोडेपछि चाहिँ के अरे ऊ हुन्छ नि त। म भोइस मेसेज चाहिँ भोलि पर्सि सुनाउँछु होइन। यी यस देख्नुहुन्न क्या कि यस रोक्नु है, म पछाडिबाट क्यामेराबाट देखाउँछु। साथीहरू अब मान्छेलाई होइन बोल्ने शैली हुनुपर्छ होइन। बोलीमा रुखो भए पनि मान्छेहरू सबै कुरा राम्रो भएर मात्रै पनि हुँदैन, बोलीमा पनि बोल्ने शैली हुनुपर्छ, व्यवहार राम्रो हुनुपर्छ होइन। अनि त्यही नै हो। अब हजुरहरूलाई थाहा छँदैछ, मेरो भिडियो हेर्नुहुने साथीहरूलाई त थाहा छ सबै होइन। अनि अब म चाहिँ काममा नजाने भनेर चाहिँ बसेको। अब यहाँ अघि आन्टी पनि आउनुभएको थियो कि, साउनी आन्टी त होइन, त्यही दुध लिएर आउने आन्टी आउनुभएको थियो होइन। के हो कसो हो भनेर बुझ्नलाई मैले उहाँलाई पनि यो भोइस मेसेजहरू सुनाएँ होइन। गल्ती कसको रहेछ आखिर बुझ्नुहुन्छ नि त उहाँले, गल्ती कसको रहेछ भनेर। अनि उहाँ साउनी काम गर्ने आन्टीले पनि त उता बुहारीलाई सुनाउनु भएछ कि मेसेज पठाउनु भएछ, सुनाउनु भएछ होइन। अनि त्यसपछि त त्यही नै हो साथीहरू, जिन्दगीमा के के सोचेको नसोचेको हुन्छ त्यही त्यही भइरहन्छ होइन। मेरो मात्रै हो कि अरू सबैको हो त्यो थाहा छैन। अनि छोरीको भविष्य हेर्नु पऱ्यो ह्यान त्यान भनिन्छ होइन। छोरीको भविष्य जसरी पनि हेरिन्छ होइन, उहाँको घरमा मात्रै काम गरेर पनि हुन हेरिन्छ भन्ने छैन नि त। एउटा छोरी हो होइन, मान्छेले दुई तिनवटा बच्चाहरू त हेरेर बसेको हुन्छ भने चाहिँ अब मेरो एउटा छोरी त जसरी पनि पढाउनु, जसरी पनि भविष्य बनाउँछु होइन, किन आत्तिनु किन हार मान्नु होइन। अनि त्यही भएर मलाई चाहिँ त्यस्तो हार मान्दिनँ, आत्तिनँ होइन। अघि यहाँ आन्टी आउनुभएको थियो, दुध पुऱ्याउने आन्टी, त्यही सानो आन्टीको घरमा दुध लिएर आउने आन्टी नै आउनुभएको थियो। अनि मैले उहाँ आन्टीलाई पनि त्यही भनेर पठाएँ कि छोरीको भविष्य मैले जसरी पनि हेर्छु होइन। उहाँ आन्टीलाई पनि थाहा नि त मेरो ऊ कुराहरू। अनि त्यसपछि त जसरी नै बनाउँछु। अब मान्छेले दुई तिनवटा बच्चाहरू त पढाएर हुर्काएर बढाएर के के डक्टर इन्जिनियर पाइलट के के बनाएको छन् भने चाहिँ अब मेरो एउटा त हो होइन। नखाएर भने पनि छोरीको भविष्य बनाउँला नि होइन, भगवान्ले साथ दिनु भइरहेको छ होइन। अनि त्यही भएर त्यस्तो आत्तिने, त्यहाँ काम छोडेँ अनि त्यहाँदेखि भन्ने चाहिँ हुँदैन मलाई। धुप बाटेर हुन्छ कि मासु अचारहरू बनाएर हुन्छ कि जब सेन्टरतिर जब कामहरू खोजेर हुन्छ कि होइन, जसरी नै हुन्छ। तर यहाँ अलिकति बस्ने ठाउँमा अलिकति बच्चाहरूले छोरी आइसकेपछि चाहिँ यहाँ बच्चाहरूले चाहिँ यसलाई जिस्काउने अनि त्यहाँदेखि ढोका ढ्याट्याङ ढुटुङ गर्ने भएको कारणले चाहिँ म अलिकति लामो समयसम्म कतै गएर काम गर्छु भन्ने ऊ चाहिँ आउँदैन। म चाहिँ किनकि यहीँ कोठामै बसेर धुपहरू बाट्ने, मासु अचारहरू बनाउँछु भन्ने प्लान हो। किनकि अब बच्चाहरूले यहाँ मेरो छोरीलाई जिस्काउने अनि त्यहाँदेखि ढोका ढट्याङ ढुटुङ नगर्नु भए त म कतै जब सेन्टरहरूतिर गएर काम गर्न पनि सकिन्थ्यो। यहाँ चाहिँ अब म भएन भने चाहिँ ढोकामा हान्ने अनि त्यसपछि जिस्काउने अनि त्यहाँदेखि गर्छ, मम्मी म त बस्दिनँ एक्लै भन्छ छोरी पनि। अनि त्यही भएर मेरो छोरी चाहिँ अब के अरे ठुली पनि भई होइन, कुरा बुझ्ने भई, यस्तो उस्तो भन्छन्, गुन्थाङ गुन्थुङ कुरा गर्छन्। अनि कसैले केही रुखो बोली बोल्यो भने मलाई भन्दा नि उसलाई चित्त दुख्छ। अनि उसले मलाई भन्छ, मम्मी किन यस्तो गर्छ भन्छ। अनि त्यसपछि आमा छोरी भनेको त साथी हो नि त। अनि उसले मलाई मम्मी तपाईँलाई किन अरूले यस्तो गर्छ भन्छ। मैले फेरि नानी यस्तो कुरालाई दिमागमा लिने होइन है, तिमी पढ्ने हो है, यो बेला भनेको पढ्ने बेला हो भन्छु कि साथीहरू। उसको बेला भनेको त पढ्ने हो नि त। अनि त्यसपछि त्यही दिमागमा लिएर मम्मीलाई किन यस्तो भन्नुभयो होला भनेर त्यही दिमागमा लिएपछि त उसले कसरी पढ्न सक्छ त नि। त्यही भएर सो साथीहरू, यस्तो मान्छेहरूबाट चाहिँ टाढा हुनुपर्छ भन्ने ऊ भयो कि। अनि मैले हजुरहरूलाई भनेको छ कि छैन कि छोरीको दिन पोहोर बर्थडेमा पनि पिट्नु भएको क्या आन्टीले, त्यो कुरामा नि चित्त दुखिरहेको थियो। सो साथीहरू बाई बाई, फुल वाचिङ गरिदिनु होला भिडियोलाई, साथ सपोर्ट दिनु होला है।
भन्नुभएको छ होइन। बुहारीले चाहिँ यसरी यत्रो मेसेज लेखेर होइन भन्नुभएको छ। अनि त्यसपछि जति मेसेज लेख्यो अनि जानै मन लागेको छैन कि मलाई चाहिँ त्यहाँ होइन, जानै मन लागेको छैन। यत्रो मेसेज लेख्नुभएको छ होइन। हजुर चाहिँ एकचोटिलाई गएर सल्लाह गर्नु भनेको छु। अनि त्यस भन्नुभएको छ होइन, यत्रो यत्रो लामो लामो मेसेज लेख्नुभएको छ। अनि कुरा भयो, 19 मिनट जति कुरा गर्नुभयो होइन। यहाँ भोइस मेसेजहरू टन्नै छ। यो मेसेज चाहिँ अर्को भिडियो पनि बनाउने छु म, किनकि ऊ भयो नि त, यो भिडियो लामो हुन्छ नि त। अनि त्यही भएर बुहारीले माया गर्नुहुन्छ क्या, एकदम माया गर्नुहुन्छ होइन। अनि आन्टीले पनि धेरै पठाउनु भएको छ, फोनहरू गर्नुभएको छ होइन। अनि त्यसपछि त यो सबै सुनाउँदाखेरि भिडियो लामो हुनसक्छ नि त। अब लामो भिडियो भयो भने नि त अब हामी त सानो सानो युट्युबर हो होइन, भिडियो सुन्न हेर्न गाह्रो होला होइन। अलि भाइरल भए पो ऊ हुन्छ नि साथीहरू।